दिदीबहिनी तथा दाजुभाइहरूमा देशप्रेमी नमन, जय मातृभूमि, जय स्वाभिमान। हामी सबैका पिता पुर्खाले बलिदानपूर्वक रातो रगतले सिंचित गरी निर्माण स्थापना गरिएको हाम्रो स्वर्णिम देश नेपालको गौरवशाली इतिहासको गाथा, हाम्रो स्वतन्त्र स्वाभिमान, सार्वभौमिकता, सम्प्रभुता, स्वाधीनता, अस्तित्व, अस्मिता, भौगोलिक अखण्डता, बहु सम्प्रदायिक समाज, बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक र बहुभाषिक लगायत हामी आपसको भातृत्वयुक्त प्रगाढ सद्भाव र पारस्परिक सम्मानित सुसम्बन्ध नै हाम्रो प्रमुख अकाट्य एकताको गौरवान्वित सूत्र हो। अद्भुत शक्तिमा रूपान्तरण गर्दै हाम्रो मातृभूमिको एक मुठी माटो र प्रत्येक नेपाली नागरिकहरूको संरक्षकका रूपमा मानव जीवन पद्धतिलाई स्वर्णिम भविष्यमा रूपान्तरित गर्न दृढ सङ्कल्पित भएर सबै प्रकारका शक्तिका स्रोत नेपाली नागरिकका बीचमा जाने निर्णय गरेका छौँ। विगत 2068 सालदेखि हालसम्म देशका सबै जिल्लाहरूका झन्डै 753 स्थानीय तह र 6743 वडाहरूको कुना काप्चा तथा संसारका विकसित मुलुकहरूमा स्थलगत भ्रमण गरी विश्वको विकास र समग्र नेपाली समाजको वर्गीय चरित्र, समग्र आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक, नैतिक, शारीरिक, योग, आध्यात्मिक, स्वास्थ्यगत, धार्मिक, सांस्कृतिक, जातीय, लैङ्गिक, दैनिक, भौतिक संरचना तथा पूर्वाधार विकास लगायतको सर्वाङ्गीण राष्ट्र विकासमा साथसाथै समग्रमा मानवीय संवेदनशीलता सहितको दिगो सुख, शान्ति, समृद्धि, शान्तिलाई गहन रूपमा अध्ययन, अनुसन्धान र विश्लेषण गरी मानव जीवनलाई केन्द्रबिन्दुमा राख्दै उक्त मानव जीवनको पूर्ण उत्पत्तिदेखि जीवनको अन्तसम्मको दायित्व जिम्मेवार ढङ्गले अभिभावकत्व, संरक्षकत्व र तटस्थ न्यायदाताको भूमिकामा संवेदनशील राज्य सत्ताको स्थापना, व्यवस्थापन, सञ्चालन गर्ने वैज्ञानिक दृष्टिकोणका साथ मौलिक राजनीतिक विचारधाराको निर्माण गर्दै मुलुक विकासको सुस्पष्ट व्यवहारिक मार्गचित्र सहितको गहन दायित्व वहन गर्न समर्पित छौँ। मार्ग सिद्धान्त, रणनीति सिद्धान्तको सिर्जनात्मक प्रयोगबाट देशमा विद्यमान प्राकृतिक स्रोत साधन सम्पदा, पर्यटन, बहुआयामी कृषि, जलविद्युत, जडीबुटी लगायत उत्पादन, सेवा र निर्माणमूलक क्षेत्रको पहिचान गर्दै यसलाई देश र आम नागरिकको जीवनमा अधिकतम हितका लागि राष्ट्रिय पुँजी, नगद, समग्र राष्ट्र विकासको प्रयोग र श्रमजीवी वर्गको श्रमको मूल्यको एकरूपताको कारणले निर्माण हुने झन्डै 248 खरबको विकास बजेट, 21 लाख बढी नयाँ व्यावसायिक कम्पनीको स्थापनाका कारणले झन्डै 5 करोड 25 लाख बढी रोजगारको अवसर, दलाल पुँजीवादको अन्त्य, व्यवसायिक कर बाहेक सबै प्रकारका व्यक्तिगत करको खारेजी, सार्वजनिक साधनमा भन्सार शुल्क खारेजी, फलस्वरूप दैनिक जनजीवन र भान्सा सस्तो, निशुल्क रूपमा समृद्ध शिक्षा, निशुल्क समग्र स्वास्थ्य सेवा, सामाजिक र जातीय अन्तर्घुलनका लागि मानव जात सर्वप्रथमको मर्म र भावनासहित बुद्धे बन्दोबस्तीको व्यवस्था, सबै नागरिकलाई 65 वर्ष पुगेपछि सम्पूर्ण कर फिर्ता सहित सम्पूर्ण सेवा सुविधा निशुल्क उपलब्ध गराउँदै राज्य व्यवस्थालाई हरेक नागरिकको जीवन पद्धतिसँग जोड्ने ग्यारेन्टी र प्रतिबद्धता गर्दछौँ। विगतदेखि हालसम्मका सत्ता सञ्चालनमा देखिएको निराशाजनक प्रतिफल देशले भोगिरह्यो। यसै वर्ष पुस्ताका नाममा भएको विध्वंसलाई विदेशीको इसारामा अनुकूल बनाई गोटीका रूपमा प्रयोग भई हाम्रा अबोध निर्दोष बालबालिकाहरूको रगतमा खेलेका चटपटेहरू आफै चिच्याइरहेका छन्। यो हाम्रो पुस्ता विभेद र किचन अथवा भान्सा फुटको सङ्केतको रूपमा बुझ्दछौँ। यस्तो कार्य निन्दनीय छ, यसको कडा विरोध गर्दछौँ। हाम्रो देशमा रहेका सम्पूर्ण विसङ्गति, विकृति, विभेद, उत्पीडन, शोषण, प्रताडना, नवशासनवाद, अवसरवादी चरित्र, नाङ्गो वैदेशिक हस्तक्षेप लगायतको समूल नष्ट गर्दै पूर्ण मानवता, पूर्ण वैयक्तिक स्वतन्त्रता, वैज्ञानिकता र प्रकृतिलाई अपरिवर्तनीय आधार स्तम्भका रूपमा आत्मसात गर्दै राष्ट्रमा पूर्ण सत्य र पूर्ण न्याय स्थापित सहित देश प्रेम सर्वप्रथमको महत्त्वपूर्ण र मुख्य जगमा पूर्ण नागरिकतान्त्रिक राज्य व्यवस्था प्रणालीका माध्यमद्वारा सभ्य, समतामूलक, समृद्धशाली, लोक कल्याणकारी उत्कृष्ट मानवीय सभ्यता निर्माण र सञ्चालनको हाम्रो महाअभियानमा अन्तर्हृदयदेखि नैतिक, भौतिक र आर्थिक रूपमा पुरा साथ, समर्थन, सहयोग गर्नुहुन सम्पूर्ण आदरणीय देशप्रेमी आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिकतापूर्वक अपिल गर्दछौँ। देशप्रेमी नमनका साथ धन्यवाद। जय मातृभूमि, जय स्वाधीनता, जय मातृभूमि, जय हिन्द। साथै यो पत्रकार सम्मेलन आजको लागि अन्त भएको घोषणा गर्दछौँ। नमस्कार।